दलालको लागि बोलाएको पुलिस प्रशासन।
पुलिस दलाल हो,
जब त्यो डीएसपीले यो केसको बारेमा छानबिन गरेको छैन भने डीएसपी किन बोल्यो? दलाल गर्न बोलाएको, दलाल गर्न बोलाएको भित्र हामीलाई दलाल गर्न बोलाएको, दलालको लागि बोलाएको हामीलाई भित्र।
भित्र के कुरा आयो?
दिएनन्, फोनै खोसे, मेरो फोनै खोसे, मलाई फोनै खोसे।
भित्र के कुरा भयो? भित्र के कुरा भयो?
बुझ्नु न पहिले उहाँ बहिनीलाई भित्र बोलाएको थियो, तर जुन भित्र बोलाउँदाखेरि देखाएको छ कि छैन?
नक्कली फोटो भएको फाइल सरकारी वकिल कार्यालय गएको छ भनियो। नक्कली फोटो भएको फाइल सरकारी वकिल कार्यालय गएको छ अरे। डीएसपी के खड्कालाई यो केसको बारेमा केही थाहा छैन, हामीलाई किन बोलाएको त्यसो भए? उसलाई केही थाहा छैन यो केसको बारेमा, हामीलाई किन बोलाउनु कुरा गर्न, हामीलाई किन बोलाउनु? डीएसपीले धरि यो केसको बारेमा केही इन्भेस्टिगेसन गरेको छैन। हिजो गल्ती भएको हो भन्दाखेरि भएको हो भने उहाँलाई केही थाहा छैन यो केसको बारेमा, केही थाहा छैन।
एकछिन साइलेन्स भएर बोल्नु न, अलि बिस्तारै बोल्नु न।
हामीलाई दलाल, हामीलाई बोल्न नदिने, उनीहरूको ब्याकग्राउन्ड 20 वर्षदेखिको हिस्ट्री भन्दै जाने उनीहरूको, त्यो सुन्नुपर्ने हामीले।
सतीक्षा सुन्नु न, सुन्नु न, भित्र के भएको त्यो कुरा भनिदिनु ल। भित्र के भएको
मेयर पनि छैन, मेयर चुप्प लागेर सुन्ने मात्र हो, मेयर चुप्प लागेर सुन्ने मात्र, अल्मल्याउने हो।
भन्नुहोस्, भित्र के के भयो डिटेलमा भन्नुहोस्।
अहिलेको डीएसपी के खड्का आउनुभएको छ, डीएसपी सरले केसको बारेमा केही इन्भेस्टिगेसनै गर्नुभएको छैन। उहाँलाई हिजो के के भएको थियो नि थाहा रहेन रहेछ, हामीलाई किन बोल्न बोलाउने भित्र? यत्रो बेर बसेर के जान्नुभयो उहाँले?
अहिले भित्र चाहिँ
नक्कली फाइल, हिजोको फाइलै छैन, हिजोको फाइल सरकारी वकिल कार्यालयमा छ अरे। नक्कली फोटो भएको फाइल कसरी पुग्छ विराटनगर? कसरी पुग्छ विराटनगर?
अहिले तपाईँहरूलाई भित्र के के भनियो,
दलाल गर्न बोलाएको हामीलाई, उल्टै हामीलाई गलत देखाइरहेको थियो, अल्मल्याउन बोलाएको हामीलाई। हामीलाई
दलाल भन्नाले के पैसाको डिल गर्न खोज्यो?
के चाहिँ कुरा भयो त भित्र तपाईँहरूको?
पैसाको डिल होइन, हाम्रो ध्यान भङ्ग गराउन खोज्यो। उनीहरूको इतिहास सुनाइँदै थियो हामीलाई, इतिहास। हामीलाई पोइन्टको कुरा गर्नुहोस्, हिजोको कुरा गर्नुहोस् भन्दा छैन। गलत फोटो भएको मिसिल सरकारी वकिल कार्यालयमा छ अरे। यहाँ नयाँ फाइल तयार गरेको छ, सबै नयाँ नयाँ फोटोकपी गरेको पेपर हालेर नयाँ फाइल तयार गरेको छ, केही छैन,
हिजोको फेल आज भएन रहेछ भने चेन्ज गर्यो भने यो कसै युवालाई पनि मान्ने हुने छैन, यो मान्ने हुने छैन, यो मान्ने हुने छैन।
सबै चेन्ज भएको छ, सबै चेन्ज भएको छ। यहाँ
त्यहाँ पुगिसकेपछि हजुरले के माग राख्नुभयो र उनीहरूको प्रतिक्रिया के
फाइल चेन्ज भने मान्ने हुनेवाला छैन।
हाम्रो कुरा सुन्न दिनु भएन, पहिला म बोलिसक्छु अनि बोल्नुहोस् भन्नुभयो।
आयो?
उहाँको इतिहास सुनाउन थाल्नुभयो हामीलाई। हामीलाई त्यो इतिहास सुन्नु छैन।
कसले सुनाउनु भयो त्यो इतिहास?
डीएसपी के खड्का, हामीलाई इतिहास सुन्नु छैन।
त्यसो तपाईँहरूले बोल्न पाउनु भएन त्यहाँभित्र? बोल्न पाउनु भएन?
हामीले हिजोको फाइल निकाल्नुहोस्, हिजोको कुराको लागि आएको हो, अरू कुरा नगर्नुहोस्, तपाईँहरूको इतिहास सुन्ने टाइम छैन हामीसँग भन्दाखेरि फाइल सरकारी वकिल कार्यालयमा छ अरे। नक्कली मिसिल, नक्कली प्रमाण भएको फाइल वकिल कार्यालयमा छ अरे। यहाँ सक्कली अर्को नयाँ फाइल बनाएर फोटोकपी भएको हिजोको फोटो देखाउनुहोस् भन्दा छैन, केही पनि छैन भित्र। वकिल कार्यालयमा नक्कली फोटो हालिएको मिसिल पठाउने, दादागिरी, गद्दारी गर्ने, हामीलाई सम्झाउन, हामीलाई दलाल, हाम्रो दिमाग खानालाई बोलाउनु भएको भित्र
भनिराख्नुपर्छ हामीलाई, हामी बुझ्दैनौँ।
तपाईँहरूको तर्फबाट तपाईँहरूले केही बोल्न पाउनुभयो भित्र?
त्यो गर्ने। हामीले हिजोको हामीलाई हिस्ट्री सुन्नु छैन, पोइन्टको कुरा गर्नुहोस् भन्दाखेरि मिसिल छैन रे। सरकारी वकिल कार्यालय गलत फोटो हालेको राख्ने हो, फोटोकपी खोइ त्यसको। अहिले देखाएको नयाँ फाइलको पनि फोटोकपी मात्रै देखाउनु भएको छ भने हिजोको फाइलको खै फोटोकपी छैन केही पनि।
बाँकी उहाँहरूले अब यो प्रोसेस कसरी अगाडि बढ्छ भन्नुभयो?
हाम्रो कुरा सुन्नु भएन, कसरी अगाडि बढ्नुहुन्छ थाहा छैन यो केसलाई। हामी भोलि जिल्ला जाँदैछौँ, हामी अगाडि बढाउँछौँ यो केसलाई।
र सम्पूर्ण नेपालीहरूले यो बहिनीको हिम्मतलाई कदर गरिदिनु होला र साथ दिनु होला र साथ पनि दिनु होला, किनकि यो कुरा हिजो फाइल चेन्ज भएको छ रहेछ भने मान्नेवाला कुनै पनि हामी नेपाली जनता चुप लागेर बस्नेवाला छैनौँ।
नक्कली दलालको लागि बोलाउने भित्र उनीहरूको मिनिमम डीएसपी कुमार त्यो के खड्कालाई केही थाहा छैन, उसलाई के सम्बन्धी यो भइरहेको छ नै थाहा छैन त हामीलाई किन बोलाउने भित्र कक्षमा? यो सम्बन्धी ऊ जानकार छैन भने किन बोलाउने?
यदि यो फाइल चाहिँ चेन्ज भएको छ भने चाहिँ।
उसको 22 वर्षको एक्सपिरियन्स हामीलाई सुन्नु छैन। म पनि 27 वर्ष भएँ, मैले जन्मेदेखि अहिलेसम्म के के गरेँ सुनाउँदै हिँडेँ हो मैले। उसलाई यो घटनाको बारेमा केही थाहा छैन भने उसले किन बोलायो भित्र? उसको एक्सपिरियन्स सुनाउन बोलाएको। हिजोको कुरा गर्नुहोस्, पोइन्टको कुरा गर्नुहोस्, बाहिर सबैजना पर्खिनु भएको छ भन्दा गर्न दिनु भएन। मैले लाइभ खिच्न खोजेँ, मेरो मोबाइल खोसियो, दिएन मलाई, मोबाइल खोसियो, खोसियो।
भनेपछि हजुरहरूलाई अभद्र व्यवहार पनि भयो भित्र?
अभद्र व्यवहार हाताहाल केही पनि भएन, मैले खिच्न खोज्दा भयो। हाम्रो कुरा नसुन्ने, पोइन्टको कुरा गर्नु भन्दा नगर्ने, बचाउने पुलिस प्रशासन सबैजना भोलि गएर सबैको खानतलास गर्दाखेरि सबै अपराधी निस्किन्छन्। उनीहरू आफू बस्छु भनेर यहाँ बचाउन खोजिराखिएको छ। उसलाई यो घटनाको बारेमा थाहा छैन भने डीएसपी खड्काले किन बोलाउनु भयो? किन हामीसँग के कुरामा उसको इतिहास सुन्न भित्र गएको हामी?
तपाईँको इन्सपेक्टरसँग आज भेट भयो कि भएन?
भयो, उद्धव पोखरेल भित्रै हुनुहुन्छ।
उहाँको जवाफमा चाहिँ के पाउनुभयो तपाईँ?
उहाँको जवाफमा त छैन फाइल, तपाईँको केही कुरा सुन्नु छैन, हिजोको नक्कली फोटो भएको नक्कली मिसिल तयार गरेको फाइल देखाउनुहोस् भन्दा छैन, वकिल कार्यालयमा छ त्यो फाइल। अनि अहिले देखाउनु भएको नयाँ फाइल फोटोकपी गरेर फोटोकपी नै देखाएको छ अहिले पनि, त्यसको फोटोकपी किन छैन यिनीहरूसँग, किन छैन? हाम्रो क्वेसनको एन्सरै दिन नखोज्ने, उनीहरूले जित्न खोज्ने हामीलाई, त्यो गर्यो अहिले त्यो गर्यो हामीलाई भित्र बोलाएर हामी कुरा कम्प्लिट नगरी उठेर हिँडेको। त्यसपछि
जस्तो हिजो फोटो राख्ने विषयमा मिस्टेकली फोटो पर्यो होला भनेर इन्सपेक्टरले भन्नुभयो भनेर प्रतिक्रिया दिनुभएको छ।
भन्नु भएन त्यो मिस्टेक हो, त्यस्तो मिस्टेक हो, 2 महिनासम्म केस पेन्डिङ हुने मिस्टेक हो, त्यो मिस्टेक हो।
आज हिजो बोलेको त्यो कुरा आज चाहिँ आयो कि आएन?
फोटो खिच्ने उनीहरू हो भने को हो चिन्दैन
तपाईँहरूले त्यसको जवाफ माग्नुभयो?
छैन, त्यो कुरा केही जवाब माग्दा दिएन हामीलाई, जवाब दिएन हामीलाई, जवाब हामीलाई दिएन, हामीलाई दिएन। भोलि गएर तपाईँहरू नै हो दुःख पाउने भन्नुभयो हामीलाई, भोलि गएर दुःख पाउने तपाईँहरू भन्नुभयो हामीलाई। कसरी दुःख हुन्छ? म मेरो दाइको न्यायको लागि लडेको छु, नक्कली मिसिल तयार पारेको छ भने कसरी दुःख पाउँछु मैले? तिनीहरूले दुःख पाउँछन् कि हामीले दुःख पाउँछौँ?
उल्टा तपाईँहरूलाई दुःख पाउनुहुन्छ भनेर धम्कीपूर्ण भाषा प्रयोग गरियो।
यत्रो गरेर पाउने केही होइन, लास्टमा दुःख हुन्छ तपाईँहरूलाई भन्नुभयो। के खड्काले भन्नुभएको? एसपी पुलिस तपाईँहरूको लागि पुलिस र पुलिसको लागि जनता, जनताको लागि पुलिस होइन। पुलिस बिना हामी राज्य चलाउन सक्छौँ, जनताले गर्दा पुलिस आएको हो त्यो पोस्टमा, तिनीहरूको लागि हामी होइन। यस्तो गर्नुभएको छ हामीलाई। हेर्नुहोस्, भित्र गएर हामी चाहिँ राम्रो कुरा गर्नुहुन्छ। के खड्का डिएसपीलाई यो केसको केही थाहा नै छैन, थाहा छैन भने किन बोलाउनु भएको हामीलाई?
तपाईँहरू छलफलमा कतिजना बस्नु भएको थियो त्यहाँ?
किन बोलाउनु भएको? म थिएँ, मम्मी हुनुहुन्थ्यो, बिनाजु, 6-7 जना थियौँ।
प्रशासनबाट को को हुनुहुन्थ्यो?
हजुर,
प्रशासनबाट को को हुनुहुन्थ्यो हजुरहरू?
प्रशासन
प्रशासनबाट उताबाट मेयर साहब
उताको तर्फबाट को को हुनुहुन्थ्यो? जस्तै मेयर साहब हुनुहुन्थ्यो,
मेयर साहब हुनुहुन्थ्यो, मेयर
हुनुहुन्थ्यो?
डिएसपी साहब हुनुहुन्थ्यो।
साहब बसेर सुन्ने, डिएसपी अर्को इन्सपेक्टर पनि हुनुहुन्थ्यो, अरू पुलिसहरू कर्मचारीहरू सबै थिए।
मेयर साहबको प्रतिक्रिया केही आएन त्यसमा?
केही छैन। मेयर साहबले हामीले बोल्दाखेरि चुप लाग्नुहोस्, उहाँको कुरा सुन्नुहोस् भन्ने हामीलाई। हाम्रो क्वेसन टु the point, आमा हामीसँग टाइम छैन तपाईँको हिस्ट्री सुन्ने भन्दाखेरि छैन।
तपाईँहरूलाई बोल्न दिएन?
हिजोको फाइल देखाउनुहोस्, हामी त्यसको लागि आएको हो भन्दा छैन, सरकारी कार्यालयमा छ अरे हिजोको नक्कली फोटो भएको फाइल, अब भोलि गएर हामी त्यहाँ सोध्छौँ, त्यो फाइल निकाल भन्छौँ हामी। त्यस्तो गर्ने हो, त्यस्तो गर्ने हो। भोलि हामी जिल्ला जान्छौँ, भोलि हामी जिल्ला जान्छौँ। हामीलाई झुलाउने यसरी, यसरी झुलाउने, गल्ती स्वीकार नगर्ने, गल्ती हो भने स्वीकार्नुपर्छ। डिएसपीले धरी हामीलाई बहिनी चुप लाग्नुहोस् भनेर रिसाएर हेर्ने मलाई। पीडित हो नि त हामी त पीडित। साला हाम्रो पैसा खाएर त्यसको फाइदा उठाएर उल्टै हामीलाई धम्क्याउने, उनीहरूको कुरा सुन्नुपर्ने, उनीहरूले हाम्रो कुरा सुन्नको लागि तिनीहरूलाई खटाइएको, तिनीहरूको कुरा हामीले सुन्न होइन, होइन, होइन।
दर्शकहरू अहिले उहाँहरू छलफलमा बसेको
होइन। हजुर। र म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो गृहमन्त्रीसम्म यो कुरा पुगोस्। यो कुरालाई मध्यनजर राम्ररी गरेन भने यहाँ अप्रिय घटना घट्न सक्छ। त्यसको जिम्मेवार कसले होइन, त्यसको जिम्मेवार कसले ल्याउने र यहाँको हाम्रो एक नम्बर प्रदेश हाम्रो शेरचन राईसम्म पनि पुगोस्। यो 24 घन्टाभित्रमा यो समस्याको समाधान एउटा समिति गठन गरेर यहाँ बहिनीलाई, बहिनीको परिवारलाई न्याय दियोस् भन्ने सम्पूर्ण नेपालीले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो बहिनीलाई साथ र सपोर्ट गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु।
धन्यवाद। दर्शक हामी अहिले उर्लाबारीमा छौँ।
यति धेरै लागि पर्नु भएको छ। हेर्नुहोस्, यो केसलाई यतिकै छोड्यौँ भने हामी गलत देखिन्छौँ। यो केसलाई एउटा निष्कर्षमा पुर्याउनै पर्छ र प्रहरी प्रशासनले अहिले भर्खर हामीलाई बोलाएर पनि उनीहरूको आफ्नो कुराले हामीलाई जित्न खोजे। हामीले हिजोको कुरा गर्नुहोस्, हामी यो कुराको लागि आएको हौँ, तपाईँहरूको धेरै कुरा नगर्नुहोस्, कसैको टाइम वेस्ट नगरौँ। बाहिर हाम्रो मान्छेहरू बसिराख्नु भएको छ भन्दा छैन, हिजोको फाइल देखाउनुहोस्, हामी त्यति मात्र आएको हो, त्यो हेर्छौँ भन्दा छैन फाइल। आज नयाँ फाइल तयार गर्नुभएको छ, फाइलमा इभन मृतकको नाम पनि लेखेको छैन, त्यति नयाँ फाइल छ क्या। फोटोकपी गरेको पेपर सबै हालिएको छ, भर्खरै प्रिन्ट आउट गरेको पेपरहरू हालिएको छ। हिजो यस्तो कलरफुल यस्तो फोटो सबबाट एडिट गरेको नक्कली फोटो हाल्नुभएको थियो, आज मेरो दाइको फोटो पनि ब्ल्याक एन्ड व्हाइट हालेको छ क्या आज चाहिँ, त्यस्तो छ क्या त्यो फाइलमा।
तपाईँहरूलाई देखाइयो त्यो फोटो फेरि
त्यो अलिकति देखेँ मैले फाइल पल्टाउँदा, कपी हामीलाई देखाइएन, फोटो देखाएको होइन।
अहिले ब्ल्याक एन्ड व्हाइट छ।
पोस्टमार्टमको रिपोर्ट आउँदा मेडिकलको रिपोर्ट खोल्दाखेरि पन्ना पल्टाउँदा देखेको मैले त्यो फोटो।
उनीहरूले फोटो देखाएको त होइन। आज चाहिँ भन्ने फोटो देखाउनु भएन आज।
हिजोको गलत मिसिल देखा भन्दा छैन, सरकारीमा छ अरे त्यो गलत मिसिल पुगेको छ ठाउँमा, गलत मिसिल त्यहाँ छ अरे, ओरिजिनलको फोटोकपी यो अरे। त्यसो भन्ने हो, त्यसो भन्ने हो, यस्तो भन्ने हो। के खड्कालाई यो विषयमा केही थाहा छैन भने यहाँ आएर हामीलाई किन भित्र पठाउनु? डिएसपी के खड्का पछिको उहाँको नाम मलाई थाहा भएन, के खड्का लेखेको थियो त्यही भएर भने मलाई थाहा छैन घटनाको बारेमा के, मृतकको नाम के अरे भनेर मृतकको नाम धरी हामीलाई सोध्नु भयो क्या, थाहा छैन भने 22 वर्षको हामी हिस्ट्री सुन्न आएको होइन पुलिसको। छन् राम्रो गर्ने पुलिसहरू पनि छन्, देशको लागि साबित भएका पुलिसहरू पनि छन् राम्रो, तर नराम्रो गर्ने पुलिस त जितेर अगाडि आउनु भएन नि त। अन्यायलाई न्याय हो भन्दै न्यायलाई अन्याय बनाएर त हिँड्नु भएन नि त।
त्यस्तो गर्नु भएन नि त। त्यो पाइयो, अहिले हामी उठेर हिँडेको हो। त्यसपछि हाम्रो कुरा सुनिएन भित्र, दादागिरी।
अब तपाईँको के छ त? अब योजना अब जस्तो हुन्छ नि, जस्तो अब यहाँबाट त काम भएन होइन, यहाँबाट काम नभएपछि तपाईँको के गर्ने?
हामी भोलि जिल्ला जान्छौँ। भएन भएन। मैले फाइल माग्न खोजेँ, मैले फाइल खोज्न पनि खोजेँ टेबलबाट, मेरो दाइको फाइल दिनुहोस् म लड्छु भन्दाखेरि दिनु भएन, तान्नु भयो फाइल तान्नु भयो। यस्ता भक्षक यो केसलाई डिसमिस गर्नको लागि नदिएको, यो केसलाई डिसमिस गर्नको लागि नदिएको। नक्कली मिसिल चाहिँ सरकारी वकिल कार्यालयमा पुगेको छ अरे, त्यही भएर देखाउनु। त्यसको फोटोकपी हुँदैन, अहिले देखाएको मिसिल पनि फोटोकपी छ, त्यसको फोटोकपी खोइ। लुकाएर आफ्नो गल्ती एक्सेप्ट गर्नुपर्छ क्या, गल्ती एक्सेप्ट गर्नुपर्छ, गरेपछि गल्ती एक्सेप्ट गर्नुपर्छ,
माइकमा बोल कि यो समस्याको समाधानतिर जाउँ, समस्याको समाधानतिर जाउँ।
गल्ती एक्सेप्ट गर्नुपर्छ।